नमस्कार दर्शकवृन्द, नवनारी टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै उपस्थित भएको छु म हरिराम पौडेल। नवनारी टेलिभिजनमा हामी विभिन्न व्यक्तित्वसँगको कुराकानी लिएर यहाँहरूमाझ आउने गर्छौँ। आज पनि मैले एकजना साङ्गीतिक क्षेत्रकी व्यक्तित्वलाई कुराकानीको लागि निम्त्याएको छु। नेपाली सङ्गीतको क्षेत्रमा चर्चा कमाउँदै गरेकी गायिका बबिता मानन्धर आज हाम्रो कुराकानीमा हुनुहुन्छ। केही समय अगाडि आत्मामा म छु कि छैन बोलको गीतबाट चर्चाको शिखर चढ्नुभएकी गायिका बबिता मानन्धर अहिले उड्ने रहर त के हो र आकाश नै भुइँमा खसेपछि बोलको गजलबाट चर्चामा रहनु भएको छ भने भर्खरै उहाँको नयाँ गीत सुनसान रातमा दर्शक र श्रोतामाझ ल्याउनु भएको छ। आज हामी गायिका बबिता मानन्धरसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई नवनारी टेलिभिजनमा।
Thank you, thank you so much.
हजुर, आराम हुनुहुन्छ?
एकदम आराम छु।
यहाँका गीतहरू चर्चाको शिखर चढ्ने क्रममा छन् पछिल्लो समय, कस्तो महसुस गरिरहनु भएको छ आफ्ना गीतहरू लाखौँ दर्शक श्रोताहरूले मन पराइरहँदाखेरि, गीत साथै गजल पनि भनौँ अझ?
हजुर। हजुर, अब एउटा गाउने मान्छेलाई अब श्रोता दर्शकले यतिको माया दिनु भनेको एकदमै हामीलाई एकदमै ठुलो कुरा हो होइन, हामीलाई हौसलाको कुरा हो।
हजुर।
अगाडि बढ्नलाई हामीलाई अगाडि बढ्ने बाटो उहाँहरूले केलाइदिइराख्नु भएको छ, एकदमै खुसी लागेको छ।
हजुर, यो गीत सङ्गीतको क्षेत्रमा यहाँको रुचि कहिलेदेखि?
गीत सङ्गीतको क्षेत्रमा रुचि त एकदम सानै बेलादेखि हो, बच्चा बेलादेखि नै हो। अब गीत सुन्ने होइन, गीत बज्दाखेरि रमाउने, त्यो एउटा भनौँ न एउटा आत्माले एक्सेप्ट गरिसकेको रहेछ क्या सानै बेलादेखि नै कि यो गीत सङ्गीत सुनेपछि नै रुँदा रुँदै पनि चुप लाग्ने खालके, ओहो गीत आयो भनेपछि कान त्यतैतिर चाहिँ केन्द्रित हुने, त्यो भएकोले गर्दाखेरि बच्चा बेला साह्रै सानोमा त अब गीत सङ्गीतमा त्यो यस्तो गीत सङ्गीत भन्ने कुरा यस्तो भन्ने त थाहा हुँदैन, तर अझ जति उमेर बढ्दै गयो त्यति रुचि बढ्दै गयो कि
सानै उमेरमा यहाँलाई गीत सङ्गीतले आकर्षण गर्थ्यो, त्यतिखेर कसको गीत सुन्नुहुन्थ्यो?
एकदमै।
त्यतिखेर सुनेका कुनै गीतहरू याद छन् यहाँलाई?
म एकदम सानो बेलामा चाहिँ मैले पहिला पहिला मैले गीत सुन्दाखेरि चाहिँ मैले पहिलो गीत मेरो कानमा र मैले महसुस गरेको चाहिँ लता मङ्गेशकरको गीत, उहाँको गीत चाहिँ रेडियोमा बजिरहेको थियो।
हजुर।
अनि त्यति बेला स्कुल बेलामा बच्चा बेलामा त्यो गीत त्यस्तो बच्चा बेलामा पनि त्यो गीतले छुने रहेछ क्या, मनपर्ने। अनि स्कुलतिर पनि होस् जहाँ पनि उहाँको गीत बजेपछि एकदम आकर्षित हुने। त्यसपछि अरू अरू जति पनि गीतहरू सुन्दै गएँ, मन पर्दै गयो, इन्ट्रेस्ट जाग्दै गयो, त्यस्तो छ।
अनि ममा पनि गाउने क्षमता छ भन्ने महसुस चाहिँ यहाँलाई कहिले भयो?
ममा पनि गाउने क्षमता छ भन्दा म एक दिन गायिका बन्छु भन्ने चाहिँ मलाई थिएन, रहर चाहिँ थियो, अति मनपर्ने, अति सङ्गीत मनपर्ने, तर म एक दिन स्टेजमा म गाउँछु, म एक दिन गायिका बन्छु भन्ने चाहिँ मलाई थिएन।
हजुर, त्यही त, त्यो चाहिँ कहिले यहाँको पहिलो गीत चाहिँ कहिले रेकर्ड भयो?
त्यो चाहिँ म जब मैले एउटा मेरो आफ्नो ब्यान्डसँग काम गरेँ, ब्यान्डसँग काम गर्दाखेरि म त उता सिक्किम दार्जिलिङको होइन, मेरो ब्यान्ड चाहिँ कला एकाडेमी ब्यान्ड, त्यहाँ उहाँहरूले मलाई प्रोत्साहन दिएर उहाँहरूसँग मैले धेरै सिक्ने मौका पाएँ।
कुन ब्यान्डमा हुनुहुन्थ्यो? ए हजुर हजुर, हजुर।
उहाँहरूले मलाई एकदमै खटाएर सिकाएर गर्दाखेरि उहाँहरूसँग स्टेजमा आउने मौका पाएँ, माइक समाउने मौका पाएँ। त्यसपछि उहाँहरूले सानो सानो भिडियो फिल्म भजनहरूमा मलाई रेकर्डिङमा पनि लानुभयो। त्यसपछि रेकर्डिङमा फेस गरेको चाहिँ मैले सबभन्दा पहिला दार्जिलिङमा भजन अनि एउटा भिडियो फिल्म, त्यसपछि त्यत्तिकै नेपालको कार्यक्रममा म एउटा सानो कार्यक्रममा आउँदाखेरि यहाँ पनि त्यत्तिकै गीत सङ्गीतमा भेटघाट भयो साथीभाइहरूसँग, उहाँहरूले मलाई इन्करेज गर्नुभयो।
हजुर।
अनि यहाँ चाहिँ मलाई सबभन्दा पहिला हाम्रो शम्भुजित बास्कोटा सरले मलाई ब्रेक दिनुभएको फिल्ममा।
कहिलेको कुरा थियो?
यो धेरै अगाडिको कुरा भयो होला, झन्डै मैले मेरो गायन क्षेत्र नै भयो 15-16 वर्ष, 15-16 वर्षै भयो यो गीत उहाँले दिनुभएको।
हजुर।
फिल्म चाहिँ चलचित्र, फिल्मको नामै चलचित्र उहाँले दिनुभएको थियो मलाई फर्स्ट ब्रेक।
ए हजुर।
त्यसमा चाहिँ हाम्रो दिपा नारायण झा र मेरो डुएट सङ छ, दिपा दिदी र मेरो। त्यसपछि उहाँले अरू धेरै थुप्रै थुप्रै गीतहरू दिनुभयो पछि। त्यसपछि मलाई कन्फिडेन्स आउँदै गयो, मैले पनि गाउन सक्ने रहेछु, मैले पनि रेकर्डिङ गर्न सक्ने रहेछु भनेपछि मलाई पनि हौसला बढ्दै गयो।
हजुर, दार्जिलिङबाट अब काठमाडौँ चाहिँ के को सिलसिलामा आउनुभएको थियो?
म सङ्गीतमा लाग्छु भन्दा पनि दार्जिलिङबाट म सङ्गीतमा लाग्नु हिसाबले भन्दा पनि मेरो +2 को एक्जाम दिएर केही दिनको बिदामा चाहिँ मलाई उहाँबाट चाहिँ उहाँको एउटा कार्यक्रम थियो दार्जिलिङकै ब्यान्डको दाईहरूले मलाई केही दिन चाहिँ मलाई पोखरामा कार्यक्रम गर्नु पठाउनु भएको थियो।
सङ्गीतमै लाग्छु भनेर आउनुभयो अथवा? हजुर। हजुर।
पोखराबाट फेरि मलाई काठमाडौँबाट जानेहरूले फेरि यता ल्याउनु भयो। त्यसपछि यत्तिकै यत्तिकै यतै भयो कि।
भनेपछि 15-16 वर्षदेखि यतै यतै हुनुहुन्छ।
हजुर हजुर, यतै छु।
अरू यो गायन बाहेक अरू केहीमा संलग्न हुनुहुन्छ अथवा के छ यहाँको व्यवसाय?
गायन बाहेक चाहिँ मेरो एकदम रुचि खुब मेरो पहिला बच्चैदेखिको चाहिँ फोटोग्राफी, फोटो खिच्ने, अरूको फोटो खिच्ने, आफ्नो पनि फोटो खिच्ने, गाली पनि खाइन्थ्यो कहिलेकाहीँ घरमा होइन, एकदम फोटो मात्रै खिच्ने भनेर।
हजुर।
तर अहिले आएर चाहिँ मलाई त्यो मेरो रुचि पनि एउटा राम्रो क्षेत्रमा चाहिँ अगाडि बढिराखेको छ भन्नुपर्छ। म अहिले निर्देशनमा लागिरहेको छु।
हजुर, चलचित्र निर्देशन अथवा के निर्देशन?
चलचित्र त होइन, निर्देशन सानो एउटा भिडियोहरू बनाउनुमा म अहिले आफ्नो गीतहरूमा पनि मैले कन्सेप्ट आफै लेख्छु, अनि यो गरौँ यो गरौँ, यो सिन लिउँ, यहाँबाट खिचौँ भन्ने मलाई आइडिया छ भनौँ न, आइरहेछ।
ए हजुर। हजुर।
अनि एउटा भर्खरै अहिले भ्यालेन्टाइनसँग आउँदैछ, हाम्रो पुरानो गायक द्वारिकालाल जोशीको छोरी हुनुहुन्छ लस्ता जोशी, उहाँको गीत गरेको छु मैले भर्खरै।
हो। हजुर।
अब भ्यालेन्टाइनमा उहाँको लभ सङ चाहिँ रिलिज हुँदैछ, मैले डाइरेक्सन गरेको छु।
रिलिज हुँदैछ। ए ए ए
अब हेरौँ, उहाँहरूको चाहिँ राम्रो छ फिडब्याक त, अब कस्तो हुन्छ के हुन्छ है, हेरौँ।
अब राम्ररी यहाँले जुन मेहनत गर्नुभएको छ त्यो मेहनतले राम्रै नतिजा दिनेछ, किन विगतका पनि यहाँका साङ्गीतिक क्षेत्रमा राम्रो भएको छ, अहिले यो निर्देशनतिर चाहिँ यो नयाँ हो।
हजुर, नयाँ भन्नुपर्छ।
कस्तो महसुस गर्नुभएको छ त्यो फरक क्षेत्रमा हात हाल्दाखेरि?
होइन, मलाई एकदम मनपर्ने कुरा हो निर्देशन पनि होइन। अनि कुनै पनि गीत सुनेपछि यो गीतमा यसो यसो गर्न पाए हुन्थ्यो, यसरी प्रेजेन्ट गर्न पाए हुन्थ्यो, कस्तो हुन्थ्यो होला भन्ने सोच आइरहेको छ क्या मनमा। अनि कुनै कुनै गीतमा आफैले पनि एक्ट गर्न मनपर्ने होइन, एक्ट गर्ने, अब जस्तै अहिले नयाँ गीतहरूमा पनि गरिरहेको छु मैले है।
हजुर।
त्यही भएर अरूलाई पनि मलाई प्रेजेन्ट गर्नु, यो गीतमा यसरी चाहिँ यसलाई यसरी अगाडि लानु पाए कस्तो हुन्थ्यो होला भनेर धेरै अगाडिदेखिको कोसिस हो। तर अब झट्टै कसैले विश्वास गर्दैन नि। त्यसपछि योपालि अब मलाई विश्वास गरेर पुरा भिडियो जिम्मा दिनुभएर मैले कम्प्लिट गरेको छु। आएपछि हजुरहरूले पनि हेर्नु होला।
त्यो भ्यालेन्टाइन डेको दिन मात्रै रिलिज गर्ने हो कि अलि अगाडि?
भ्यालेन्टाइनमै रिलिज गर्ने कुरा भइरहेछ
ए हजुर, भनेपछि
लभ सङ हजुर उहाँहरूको।
हजुर। अनि यस आगामी दिनहरूमा यहाँका गीतहरू जुन आउँदैछन् होइन, अब भर्खरै आउँदैछ भ्यालेन्टाइनको, त्यो त निर्देशनको पाटो भयो, यहाँको गायनको पाटोबाट अब नयाँ गीतहरू के के आउँदैछन्?
हजुर हजुर, नयाँ गीतहरू धेरै आउँदैछ मेरो होइन। अर्को गीत आउँदैछ एउटा, सपनीमा भए नि आई साथ देऊ, भयो जीवन अधुरो तिमी बिना। यो पनि एउटा राम्रो लिरिसिस्ट डाक्टर शशि आचार्यले लेख्नु भएको छ। यो गीतको पनि सायद अब केही समयमा भिडियो बन्छ होइन। त्यसपछि अहिले युकेबाट पनि मलाई दाईहरूले गीत दिनुभएको छ र अब यो रेकर्डिङको क्रममा छ। अनि भनौँ आइरहेछ अलिकति आइटम टाइपको, अलिकति माया प्रेमको गीतहरू पनि आइराखेको छ, आउनेवाला छ।
अब त्यही त, भर्खरै यहाँले जुन शब्द भन्नुभयो त्यो शब्द अनुसार त अहिले स्याड सङ जस्तो लाग्छ होइन।
हजुर हो।
स्याड सङमा पनि यहाँको स्वर फिट होइन, अलि मायाप्रतिका अलि चुलबुले टाइपका गीतमा पनि यहाँको स्वर फिट, अनि गजलमा पनि यहाँले गजल पनि गाउनुभएको छ, अहिले निकै चर्चा कमाइरहेको छ यहाँको गजलले।
हजुर हजुर,
भनेपछि यहाँमा विभिन्न प्रतिभा छ क्या, सबै गीतलाई न्याय गर्न सक्ने क्षमता यहाँमा रहेको छ।
मलाई कोसिस गर्न मन लाग्छ होइन। जस एउटा दुइटा डिफ्रेन्ट टाइपको गीतहरू, कुनै पनि गीत कोसिस गरौँ भन्छ। धेरै आइटम सङहरू पनि गाएको छु मैले फिल्महरूमा धेरै आइटम सङ, भोइस बिगारेर पनि गाएँ, रफ भोइसहरू पनि मलाई कति फिल्महरूमा लिनुभएको छ मेरो होइन।
हजुर हजुर।
मेलोडी पनि, डुएटहरू भयो, गजल भयो।
हजुर। पछिल्लो समय यहाँको गीत बजारमा आएको छ सुनसान रात, जुन गीत बजारमा आएको युट्युबमा अहिले चर्चा कमाउने क्रममा रहेको छ, यो गीतबाट यहाँले कस्तो अपेक्षा गर्नुभएको छ?
हजुर, यो गीत चाहिँ अलिकति अब कस्तो भनेदेखिलाई एउटा कलाकारले अहिले चाहिँ के छ भनेदेखिलाई एकदम भ्युवर्स कति गयो, कति भ्युवर्स भयो भनेर एकदम यसको लागि पछाडि पर्नुभन्दा पनि मलाई चाहिँ के लाग्छ भने केही थोरै पछि आउने हाम्रो जेनेरेसनले केही चाहिँ पाओस् के, यो गीतबाट सिकोस् होइन, यस्तो रहेछ भन्ने होस् होइन। बिस्तारै बिस्तारै जान्छ भ्युवर्स भन्ने कुरा त। अब अहिले यति लाख भ्युवर्स उति लाख भ्युवर्स भन्ने चाहिँ एउटा होड चलेको छ, तिम्रो भन्दा मेरो गीत यति भ्युवर्स भन्ने भएको छ छोटो समयमा।
होड चलेको छ। तैपनि छोटो समयमा। हजुर।
हजुर, तर हामीले चाहिँ एउटा गीत सङ्गीतलाई चाहिँ एउटा स्टडीको रूपमा, एउटा गीत सङ्गीतलाई चाहिँ एउटा यो त एउटा हाम्रो पूजा हो होइन, यसलाई त हामीले पढ्दै लानुपर्छ। जति पढ्यो त्यति कम, जति सिक्यो त्यति कम छ सङ्गीत।
हजुर।
र हामी गर्दै गइरहेछौँ काम। र यो सुनसान रातमा चाहिँ एउटा मलाई किन मर्माहित गीत छ यो गीत चाहिँ, यो गीत एउटा रियल घटनामा आधारित छ। जसले लेख्नुभयो उहाँले चाहिँ एकदम रियल घटना हो यो। उहाँले आफ्नो हस्बेन्डलाई गुमाएर भर्खरै गुमाउनु भएको छ र उहाँले एकदमै डिप्रेसनमा जानुभएको थियो, उहाँको स्मरणमा लेख्नु भएको गीत हो यो सुनसान रातमा टोलाइरहे भन्ने यो गीत। र यो गीत गाउँदाखेरि मलाई पनि धेरै चोटि आँखा रसाएको थियो, किनकि अब आफ्नो मान्छेहरू बितिसकेको हुन्छ, सम्झनामा मात्रै हुन्छ, स्मरणमा मात्रै हुन्छ, त्योहरू सम्झेर एकदमै दुःख लागेको थियो। रेकर्डिङमा पनि आँसु झरेको थियो। अनि मैले योपालि आफै एक्ट पनि गरेको छु, हल्का सिम्पल, त्यसमा पनि मलाई एक्टमा पनि मलाई आँसु झरेको थियो र जसले लेख्नुभयो उहाँलाई सुनाउँदा उहाँ पनि रुनु भएको थियो। यहाँहरूले पनि राम्रोसँग एकचोटि सुन्नु होला यो गीतलाई।
हजुर, भनेपछि उहाँको आफ्नो जीवनको घटना उहाँले गीतमा गीतमा अटाउनु भयो र
अनि रियल एक जीवनमा, हजुर, रियल घटना, हजुर हजुर। र यसको सङ्गीत सुरेश मानन्दरजीले गर्नुभएको छ र यसको एरेन्ज गोपाल रसाइलीजीले। हामीले यो गीत चाहिँ पर्पल स्टुडियोमा रेकर्ड गरेको।
हजुर, त्यस्तो गीत हो यो।
हजुर, एकदमै रियल सत्य घटनामा आधारित भनौँ।
गीतको रहस्य पनि खुल्यो आज। अनि गीत निकै सुन्दर छ, मैले सुनेको छु र मलाई पनि मन परेको थियो।
हजुर
अझ कसैको जीवनको वास्तविक घटना भनेपछि त्यो शब्दले अझ छुन्छ, त्यसलाई अझ त्यही ढङ्गले सुनिन्छ जसरी यहाँलाई छोयो होइन।
हजुर हजुर।
हाम्रो दर्शकहरूलाई पनि त्यो गीत त्यही भावमा डुबेर सुन्नुभयो भने अवश्य पनि छुनेछ। र जसले गीत लेख्नुभयो, जसप्रति समर्पित रहेर र
उहाँ चाहिँ हुनुहुन्छ, उहाँको हस्बेन्डको नाम चाहिँ डाक्टर भानुचन्द्र शाह, उहाँको स्मरणमा लेख्नु भएको उहाँले। एक भर्खरै बर्खी उहाँको खुल्यो होला।
हजुर, हुन्छ, उहाँको आत्माको पनि हामी चिरशान्तिको कामना गरौँ।
हजुर
र उहाँ नभइसके पछाडि उहाँको श्रीमतीले लेख्नुभयो गीत र उहाँमा एउटा प्रतिभाको जागरण गराउनु भएको छ उहाँले होइन।
हजुर हजुर
उहाँको यो प्रतिभा यसरी नै अगाडि बढोस्, त्यो पनि हामी शुभेच्छा नै भनौँ होइन। त्यो दुःखद घटनाले निम्त्याएको एउटा सृजना हो नि त यो।
हजुर।
उहाँको यस्तै सृजनशीलताको पनि हामी अपेक्षा गरौँ आगामी दिनमा। नेपाली सङ्गीतमा यहाँ सक्रिय हुनुहुन्छ झन्डै 15 वर्षदेखि भन्नुभयो होइन। नेपाली सङ्गीतको भविष्य यहाँले कस्तो देख्नुभएको छ?
नेपाली सङ्गीतको भविष्य चाहिँ अब अहिले चाहिँ मलाई कस्तो लाग्छ भने हामीले चाहिँ जे होस् हाम्रो पुरानो प्याटर्नहरूलाई चाहिँ अलिकति चाहिँ केयरलेस गरिरहेको छौँ कि जस्तो पनि लाग्छ कि। हाम्रो पुरानो प्याटर्नहरू जति पनि छ एकदमै मिठो मिठो छ होइन। यो कुरोलाई हामीले चाहिँ अगाडि कहिले पनि ओझल हुनु चाहिँ दिनु हुँदैन, हामी कलाकारहरूकै काम हो यसलाई जीवित राख्नलाई चाहिँ होइन। त्यही भएर अब गर्नुपर्छ, नयाँ टेस्टहरू पनि दिनुपर्छ। तर आउने जति पनि अब म सानसानो बालबालिकाहरूलाई, स्कुलको बच्चाहरूलाई क्लास गीत पनि सिकाउने काम गर्छु। कुलेश्वरमा क्लास छ हाम्रो, त्यहाँनिर म क्लास पनि सिकाउँछु, उहाँहरूलाई गीत पनि सिकाउँछु र उहाँहरूलाई अहिलेसम्म नयाँभन्दा पुरानोबाटै स्टार्ट गराउँछु कि पुरानो उनीहरूलाई थाहै छैन, खालि अङ्ग्रेजी गाना गाउने, इङ्ग्लिस गीत गाउने, नेपाली गीत त उनीहरूलाई आउँदै आउँदैन,
ए हजुर, आउँदै आउँदैन, सुन्न मन पनि गर्दैनन्।
मन पनि गर्दैन। अहिले ट्रेन गराउँदा गर्दा दुई तिनवटा गीत यति राम्रो गाउने भएको छ उहाँहरू र उहाँहरूलाई पहिला को सङ्गीतकार हो, कसले गाएको, यो पहिला हाम्रो नेपालको को गायक हो, सबै पहिला उहाँहरूलाई इन्ट्रोडक्सन गराएर अनि सिकाउने काम गरिरहेको छु कि। अब उहाँहरूको कार्यक्रम पनि हुँदैछ छिटै, बच्चाहरूले राम्रो गरिराख्नु भएको छ। एउटा अङ्ग्रेजी गीत गाउने मान्छेले गाउन सकिहाल्छ, नेपाली गीत एकदमै राम्रो गाउनु भएको छ क्या अहिले आएर बच्चाहरूले सिकिराख्नु भएको छ।
हजुर, यो पछिल्लो समयमा यहाँले भन्नुभएको जस्तै पछिल्लो जेनेरेसनमा चाहिँ नेपाली गीतले आकर्षण गर्न सकेको छैन होइन। अहिलेका केटाकेटीलाई हामीले हेऱ्यौँ भने
दुई दिन आयो डाङडुङ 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 चल्यो, त्यो चाहिँ बच्चाहरूको दिमागमा छ होइन। अब अहिले आउने नयाँ जेनेरेसनहरूलाई चाहिँ गीत के हो भन्ने कुरा चाहिँ उनीहरूलाई जेहेनमा पसोस्, उनीहरूलाई साधना गरोस्, अह गर्नुपर्छ हामीले भन्ने चाहिँ जस्तो लाग्छ।
अहिलेको नेपालको सङ्गीतको बजारलाई हेर्दाखेरि सङ्गीतकै क्षेत्रमा लागेर जीवन यापन गर्न सक्ने अवस्था पाउनुहुन्छ यहाँले?
धेरै गाह्रो पनि छ अनि अलिकति हाडबुडे गर्नेलाई सजिलो पनि छ हेर्नुहोस् होइन। म्युजिकलाई इजी लिनेहरू पनि मजाले नै टिकेर बसिराख्नु भएको छ। तर अब अलिकति साधना गर्नेलाई अलिकति अलिकति गाह्रै छ, त्यसको लागि म्यानेज गर्नुपर्ने हुन्छ। अब हामीले गीत सङ्गीतलाई नै सिकाएर हुन्छ कि क्लास लिएर हुन्छ कि अब के गरेर हुन्छ, अब स्टेज प्रोग्रामहरू भयो, रेकर्डिङहरू भयो होइन, त्यसबाट पनि सकिन्छ। तर लामो समयसम्म टिक्नलाई चाहिँ मेहनत चाहिँ चाहिन्छ, मेहनत चाहिन्छ।
मेहनत चाहिन्छ। हजुर।
मेहनतले रङ ल्याउँछ भन्छ नि, मेहनत नभइकन दुई दिन चल्ला, पैसा कमाउला, कार्यक्रम गर्ला, के के गर्ला, फेरि त्यही हो। त्यही भएर कन्टिन्युटीको लागि चाहिँ हामीले लामो समयको लागि चाहिँ हामीले मेहनत एकदमै चाहिन्छ।
नेपाली सङ्गीतको वर्तमान अवस्थालाई यहाँले कसरी निहाल्नु भएको छ? कस्तो छ अहिलेको सङ्गीतको बजार?
सङ्गीतको बजार अब त्यही हो, अहिले आएर त खालि भ्युवर्सको कुरा हुन्छ। हेर्नुहोस्, मैले आजसम्म देखेको छु चाहिँ खालि भ्युवर्स यति गयो उति गयो भन्ने चाहिँ हाम्रो कलाकारहरू कति राम्रो राम्रो कलाकारहरू हुनुहुन्छ नेपालमा, एकदमै अब ट्यालेन्टमा केही कमी छैन हाम्रो नेपालीहरूमा होइन। अब जहाँ पनि गयो भनेदेखिलाई नेपालीले जितेरै आएको हुन्छ। हेर्नुहोस्, बलिउड जान्छ जतिखेर पनि गीत गाएर होस् या डान्स गरेर होस्, हाम्रो नेपालीहरू जहिले पनि जितेर आएको हुन्छ एकदमै। त्यो भएकोले गर्दा अलिकति प्रतिभा, एकदमै प्रतिभा छ।
प्रतिभा छ नेपालीमा।
तर यो प्रतिभालाई चाहिँ अब हामीले के गर्नु, अहिले नेपालमा राम्रोसँगले अझै पनि हामीले चाहिँ यसलाई चाहिँ प्रेजेन्ट गर्न सकिरहेको छैनौँ, किनभने हाम्रो मार्केट सानो छ होइन। त्यो भएकोले गर्दा हामीले एकअर्कालाई सपोर्ट गर्नुपर्छ। तर जे होस् पहिलाभन्दा चाहिँ अहिले चाहिँ बेटर, पहिलाभन्दा अलिकति बिचमा अलिकति खच्किएको थियो होइन, अहिले आएर राम्रो प्लेटफर्म पाइरहेछ। अब अहिले राम्रो राम्रो रियालिटी सोहरू पनि आइरहेछ, त्यसले गर्दाखेरि हाम्रो आउने जेनेरेसनलाई चाहिँ हौसला उत्साह पनि भइरहेछ।
हो। दार्जिलिङ कतिको जानुहुन्छ यहाँ? यहाँको ओरिजिन दार्जिलिङ भन्नुभयो होइन?
हजुर, म जान्छु, कार्यक्रममा पनि गइरहेको हुन्छु। अब स्टार्टै मैले त्यहीँबाट गरेको हो होइन, गइरहेको हुन्छु।
हो।
तर अहिले चाहिँ अलिकति ग्याप छ, किनभनेदेखि धेरै कामहरू भएकोले गर्दाखेरि। अनि अब भनौँ न, जन्मथलो दार्जिलिङ, कर्मथलो नेपाल होइन। नेपाललाई त अब म एकदमै एकदमै माया गर्छु, फेरि पहिल्यैदेखि मेरो मनपर्ने ठाउँ हो के, त्यही भएर अब भगवान्ले पनि मलाई जुराएर नेपालमै ल्याइदिनु भएको छ।
हजुर। दार्जिलिङमा नेपाली सङ्गीतको अवस्था कस्तो छ? हामीले सुन्छौँ दार्जिलिङमा नेपाली सङ्गीत धेरैले सुन्नुहुन्छ, रुचाउनुहुन्छ, मन पराउनुहुन्छ भन्ने सुन्छौँ, वास्तविकता के हो?
दार्जिलिङमा चाहिँ जे होस् हरेक घरमा चाहिँ गीत सङ्गीत भएकै हुन्छ होइन, उहाँहरूले एकदमै मिहिनेत गर्नुहुन्छ। हरेक घरमा कोही न कोहीले गिटार बजाउँछै बजाउँछ। त्यहाँ गिटार नबजाउने त अब गिटार सिक्नलाई मान्छेलाई कति गाह्रो हुन्छ, तर त्यहाँ यत्तिकै नसिकिकन पनि उनीहरू घरमा मजाले गिटार हार्मोनियम बजाएकै हुन्छ। सङ्गीत गर्नेहरू पनि हुन्छ, एकदम म्युजिकमा रुचि छ त्यहाँ। तर अलिकति त्यहाँनिर स्कोप छैन भन्नुपर्छ नेपालमा जस्तो चाहिँ।
हजुर, किन होला?
त्यहाँबाट रेकर्ड गर्न पनि यहीँ आउनुहुन्छ होइन।
हजुर, र त्यहाँका प्रतिभाहरू पनि यहाँ आउनुहुन्छ, जस्तो यहाँ आउनुभयो, अरू थुप्रै प्रतिभाहरू दार्जिलिङबाट काठमाडौँ आएर नेपाली सङ्गीतको क्षेत्रमा अत्यन्त चर्चा कमाइरहनु भएको छ होइन।
हो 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 हजुर
यहाँले भन्नुभयो जस्तो दार्जिलिङमा अलिकति क्षेत्र त्यहाँ छैन, त्यसले गर्दाखेरि उहाँहरू नेपाल आउनुभएको छ र नेपाल आएर पनि उहाँले अत्यन्त राम्रो देखाइरहनु भएको छ।
हजुर हजुर हजुर
नेपाली सङ्गीतमा उहाँहरू स्थापित भइसक्नु भएको छ र यहाँ पनि 15 वर्षदेखि यहीँ हुनुहुन्छ। यहाँलाई पनि एउटा स्थापित गायिकाको रूपमा हामीले लिन सक्छौँ।
हजुर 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 हजुर।
दार्जिलिङबाट काठमाडौँ आएर यहाँ यसरी सङ्घर्ष गरिरहनु भएको छ। भोलिको दिन कसरी अगाडि बढ्ला साङ्गीतिक हिसाबले?
अब हात हालिसकेपछि यो कुरामा अब पछि हट्ने त कुरै छैन, किनभनेदेखिलाई अब होइन राम्रो सबैले सपोर्ट गरिराख्नु भएको छ मलाई होइन। धेरैले गीत दिने क्रम, कतिले त अब भिडियो हेरेर अब भिडियो गर्नुपर्छ है हाम्रो भनेर भिडियो पनि उहाँहरूले निर्देशनको काम पनि दिइराख्नु भएको छ। अब तपाईँ आफै गरिदिनुहोस्, तपाईँले नै गरिदिनुहोस् है भन्ने अफरहरू आउँदाखेरि मलाई अब सङ्गीतमा बाँच्न सकिन्छ कि सङ्गीतै गरेर।
भन्ने आधार चाहिँ देखिएको छ।
हजुर हजुर एकदमै।
हजुर, हामी अन्तिममा छौँ, अन्तिममा केही कुरा छुटेका छन् कि?
अब अन्तिममा त्यही हो, अब यहाँहरूलाई म के भन्न चाहन्छु भने सुनसान मेरो अहिले आएको छ होइन गीत, राम्रो रेस्पोन्स आइरहेको छ, फिडब्याक राम्रो आइरहेछ, किनभनेदेखि हामीले मिहिनेतले गरेको छौँ यो कामलाई। र सक्दो मैले पनि यो भिडियोमा तपाईँ मलाई मोडल चाहिँदैन, तपाईँ आफै एक्ट गरिदिनुहोस् भनेर हल्का फुल्का मैले पनि एक्ट गरेको छु, सिम्पल होइन। यहाँहरूले कस्तो लाग्छ के लाग्छ मन पराइदिनुहोस्। अहिलेसम्म एकदम माया गरेर आउनु भएको छ मलाई अरू गीतहरूलाई, त्यसरी कन यो सुनसानलाई पनि माया गरिदिनुहोस् भन्न चाहन्छु। लाइक कमेन्ट सेयर पाऊँ यहाँहरूकोबाट। अनि यहाँलाई धेरै धेरै धन्यवाद मलाई यहाँसम्म बोलाइदिनु भएको छ इन्टरभ्यूको लागि। Thank you so much.
दर्शकवृन्द, नवनारी टेलिभिजनमा आज हामीले गायिका बबिता मानन्धरसँग कुराकानी गऱ्यौँ। नवनारी टेलिभिजनमा हामी यस्तै समाजका विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी लिएर आउने गर्छौँ। नवनारी टेलिभिजन हेर्दै गर्नुहोला र नवनारी टेलिभिजनलाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको लागि नवनारीको यो कुराकानीबाट म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार।